विदेशको व्यस्त जीवन, कामको दौडधुप र समयको चापका कारण धेरै नेपालीहरू जन्मभूमिलाई योगदान गर्न भ्याउँदैनन्। तर केही व्यक्तिहरू यस्ता पनि हुन्छन् जसले जहाँ रहे पनि आफ्नो गाउँ, समाज र विद्यालयलाई सम्झिरहेका हुन्छन्। त्यस्ता व्यक्तिहरूमध्ये एक हुन् लेटाङ नगरपालिका 3 कमलपुरका स्थायी बासिन्दा र हाल कामको सिलसिलामा बेलायतमा बसोबास गर्दै आएका सन्तोष राई। विदेशमा रहेर पनि समाजप्रतिको दायित्वबोध र शिक्षा विकासप्रतिको प्रतिबद्धता बोकेका राईले महाभारत माध्यमिक विद्यालय लेटाङ 6का लागि सहयोग गरेको योगदान अहिले स्थानीय समुदायका लागि उत्साह र प्रेरणाको विषय बनिरहेको छ। गुणस्तरीय शिक्षा हाम्रो प्रतिबद्धता भन्ने मूल नारासहित विद्यालय परिसरमा आयोजित साउन्ड सिस्टम हस्तान्तरण तथा धन्यवाद ज्ञापन कार्यक्रम साधारण औपचारिकता मात्र रहेन। कार्यक्रमले विद्यालय, अभिभावक, स्थानीय सरकार र समुदाय बीचको एकता, सहकार्य र विश्वासलाई अझ जोडेर प्रस्तुत गर्यो। राईले उपलब्ध गराएको नगद 90,000 रुपैयाँ सहयोगबाट खरिद गरिएको साउन्ड सिस्टम विद्यालयलाई हस्तान्तरण गरियो, जसले शैक्षिक गतिविधि, अतिरिक्त क्रियाकलाप र औपचारिक कार्यक्रम सञ्चालनमा उल्लेखनीय सहजता हुने विश्वास व्यक्त गरिएको छ। विद्यालय परिवारका अनुसार यो उपकरण केवल भौतिक सामग्री मात्र नभई विद्यार्थीहरूको आत्मविश्वास, प्रस्तुतिकरण र सिकाइमा टेवा पुग्ने महत्त्वपूर्ण शैक्षिक पुँजी हो। कार्यक्रममा लेटाङ नगरपालिका वार्ड नम्बर 6 का वडाध्यक्ष जङ्गवीर तामाङ प्रमुख अतिथि हुनुहुन्थ्यो भने वडा नम्बर 3 लेटाङका वडा अध्यक्ष तथा सन्तोष राईका दाजु डम्बरबहादुर राई विशिष्ट अतिथि रहनु भएको थियो। विद्यालयका प्रधानाध्यापक याम थापा मगर, महाभारत सामुदायिक वनका अध्यक्ष सोमनाथ ढकाल, पूर्व अध्यक्ष यज्ञ खजुम, सनसाइन युथ क्लबका अध्यक्ष अरुण पौडेल लगायत समाजसेवी तथा सरकारवालाहरूको उपस्थिति रहेको थियो। वक्ताहरूले शिक्षा विकास सामूहिक प्रयासबाट मात्र सम्भव हुने बताउँदै सन्तोष राईको यो सहयोगलाई विदेशमा रहेर पनि समाजप्रतिको समर्पणको प्रेरणादायी उदाहरणका रूपमा व्याख्या गरिरहेका थिए। कार्यक्रमको सभाध्यक्ष शिक्षक अभिभावक सङ्घकी अध्यक्ष दिलमाया तामाङले गर्नुभयो। विद्यालय परिवारले हाल बेलायतमा रहेका दाता सन्तोष राईको तर्फबाट उनका दाजु वडाध्यक्ष समेत रहनुभएका डम्बरबहादुर राई मार्फत साउन्ड सिस्टम ग्रहण गर्दै उहाँको योगदानप्रति हार्दिक धन्यवाद र कृतज्ञता प्रकट गरेको छ। साथै यस्ता सहयोगहरूले गाउँको विद्यालय, विद्यार्थीको भविष्य र समुदायको शैक्षिक वातावरणलाई मजबुत बनाउने विश्वास व्यक्त गरेको छ।